दोस्रो शमूएल अध्याय 14। अब्शालोमलाई फर्काई ल्याउने योआबको युक्ति। जब राजाको मन अब्शालोमतिर फर्केछ भनी सरूयाहका छोरा योआबले थाहा पाए, तब तिनले तकोमा मानिसहरू पठाएर एउटी बुद्धिमती स्त्रीलाई बोलाइ पठाए। तिनले त्यसलाई भने, शोक गर्ने स्त्री झैँ बहाना गर, शोकको लुगा लाऊ, केशमा तेल नलगाऊ र धेरै दिनपछि शोकमा बसेकी स्त्री झैँ बन। त्यसपछि राजा कहाँ गएर मैले तिमीलाई सिकाएको कुरा भन्। तब के भन्नुपर्ने हो सो योआबले त्यसलाई भने। जब तकोकी स्त्री राजाको सामुन्ने हाजिर भई, तब त्यो भुइँसम्मै घोप्टो परी र राजालाई दण्डवत गरी रुँदै भनी, दुहाई महाराजा। राजाले त्यसलाई सोधे, तिमीलाई के दुःख छ? त्यसले भनी, हजुर, म एउटी विधवा हुँ। मेरा पति मरे, मेरा दुई छोराहरू थिए अनि तिनीहरू मैदानमा झगडा गरे। त्यहाँ तिनीहरूलाई छुट्याउने कोही थिएन र एउटाले अर्कालाई हिर्काएर मार्यो। अब हेर्नुहोस्, मेरा सबै आफन्तहरू मेरो विरुद्धमा उठेर यसो भन्छन्, आफ्नो भाइ मार्नेलाई हामी कहाँ सुम्पिदेऊ र त्यसले आफ्नै भाइको हत्या गरेको हुनाले हामी त्यसलाई मार्नेछौँ अनि यसरी उत्तराधिकारीलाई पनि खत्तम गरिदिनेछौँ। यदि तिनीहरूले यसो गरे भने मेरो एउटै बचेको आगोको भुङ्ग्रो पनि निभाइदिनेछन् र मेरा पतिको नाउँ निशानै मेटाइदिएर संसारमा कोही सन्तान बाँकी रहने छैन। राजाले त्यस स्त्रीलाई भने, जाऊ, म तिम्रो इन्साफ गरिदिनेछु। तर तोकेकी त्यस स्त्रीले अझै भन्न लागि, हजुर, यसको दोष म र मेरा पिताको घरमाथि परोस्। महाराजा, म उहाँको सिंहासन चाहिँ निर्दोष रहून्। राजाले भने, यदि कसैले तिमीलाई अझै केही भन्यो भने त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि कहिले दुःख दिने छैन। तब त्यस स्त्रीले फेरि भनी, प्रतिशोधीहरूलाई खराब गर्न नदिन र मेरो छोरालाई पनि खत्तम गर्न नदिनलाई हजुरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारा गरिदिनुहोस्। राजाले त्यसो भनेर शपथ खाए, तिम्रो छोराको एउटा केश पनि भुइँमा खस्न पाउने छैन भनी जीवित परमप्रभुको नाउँ म भन्दछु। तब त्यस स्त्रीले भनी, हजुर, म अझ एउटा कुरा भन्न पाउँछु कि? राजाले भने, भन। त्यसले भनी, परमप्रभुको जनप्रति यस्तै किसिमको खराबी गर्न हजुरको मनमा यस्तो कुरा कसरी पस्न सक्यो? जब राजाले यसो भन्नुहुन्छ, के उहाँले आफैलाई पनि दोषी ठहराउनुहुन्न र? किनकि देश निकालावास गर्नुभएको मानिसलाई हजुरले फेरि फर्काएर ल्याउनलाई इन्कार गर्नुभएको छ। भुइँमा पोखिएर लोप भएको पानी झैँ हामी पनि मर्नु नै पर्छ, तर परमेश्वरले प्राण लिइहाल्नुहुन्न। बरु निकालावास भएको मानिस उहाँबाट अज्ञात नहोस् भन्ने उहाँले उपाय पो गरिदिनुहुन्छ। म यो कुरा हजुरलाई भन्न आएकी हुँ, किनभने मानिसहरूले मलाई धम्की दिएका छन्। मैले विचार गरे, यदि मैले राजासँग कुरा गर्न पाए सायद उहाँले म उहाँकी दासीले भनेकी कुरा गरिदिनुहुनेछ र मलाई र मेरो छोरालाई परमप्रभुले हामीलाई दिनुभएको उत्तराधिकारबाट वञ्चित गराउन खोज्ने मानिसहरूबाट बचाउनुहुनेछ। अब हजुरकी दासी यो भन्छे, मेरो हजुर, राजाका वचनले मलाई विश्राम देऊन्, किनभने खराब र असल छुट्याउनमा हजुर त परमेश्वरका एक स्वर्गदूत जस्तै हुनुहुन्छ। परमप्रभु हजुरका परमेश्वर हजुरसँग रहून्। तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भने, हुकुम होस् हजुर। तब राजाले त्यसलाई सोधे, के यी सबैमा योआबको हात छ? त्यसले जवाफ दिई, हजुरका जीवनको शपथ खाएर म भन्छु, जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेको दाहिने देब्रे फर्किने बाटै हुँदैन। ज्यू, हजुरका दास योआबले मलाई यो कुरा सिकाएका हुन् र तिनैले मेरो मुखमा यी वचन हालिदिएका हुन्। अहिलेको स्थितिलाई अर्कोतिर ढल्काउनलाई हजुरका दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका दूत झैँ बुद्धिमानी हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। राजाले योआबलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सम्पत्ति दिए, गएर त्यस जवान मानिस अब्सालोमलाई फर्काएर ल्याऊ। तब योआबले नम्रसित साष्टाङ्ग दण्डवत गरे अनि राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती हजुरले स्वीकार गर्नुभएको कारण मैले हजुरको निगाह प्राप्त गरे भनी मलाई थाहा भयो। तब योआब झट्टै गसुरमा गएर अब्सालोमलाई यरूशलेममा फर्काएर ल्याए। तर राजाले भने, त्यो आफ्नै घरमा बसोस्, त्यो मेरो उपस्थितिमा नआओस्। त्यसैले अब्सालोम आफ्नै घरमा गए र राजाको सामुन्ने देखा परेनन्। सुन्दरतामा सारा इजरायलमा अब्सालोम जतिको प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गह्रो भएकाले समय समयमा तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केश 200 सेकेल हुन्थ्यो। अब्सालोमका 3 छोरा र तामार नाउँ भएकी एउटी छोरी जन्मेका थिए। तामार एक अत्यन्त सुन्दरी स्त्री बनिन्। अब्सालोम पूरा 2 वर्ष यरूशलेममा राजाको सामुन्ने देखा नपरी बसे। तब तिनले राजा कहाँ समाचार पठाइदिन योआबलाई बोलाइ पठाए, तर योआब आउन मानेनन्। अब्सालोमले तिनलाई दोस्रो पल्ट पनि बोलाइ पठाए, तर तिनी अझै पनि आउन मानेनन्। तब अब्सालोमले आफ्ना नोकरहरूलाई भने, योआबको एउटा बारी मेरै बारीको छेउमा छ अनि त्यसमा जौ उम्रिरहेको छ भनी तिमीहरूलाई थाहै छ। जाऊ, गएर त्यसमा आगो लगाइदेऊ। त्यसैले अब्सालोमका नोकरहरूले त्यसमा आगो लगाइदिए। त्यसपछि योआब अब्सालोमको घरमा गएर तिनलाई भने, तपाईका नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? अब्सालोमले भने, मैले तिमीद्वारा राजा कहाँ यो समाचार दिन सक्छु कि भनेर तिमीलाई यहाँ आउन भनी बोलाइ पठाए। मलाई किन गसुरबाट आउनु पर्यो? म त त्यही नै बसिरहेको भए असल हुने थियो। यसकारण म राजाको सामुन्ने हाजिर हुन पाऊँ अनि मैले केही दोष गरेको भए उहाँले मलाई मारुन्। त्यसैले योआब राजा कहाँ गएर राजालाई यो कुरा सुनाइदिए। तब राजाले अब्सालोमलाई बोलाइ पठाए। तिनी आए र राजालाई नम्रतापूर्वक साष्टाङ्ग दण्डवत गरे अनि राजाले अब्सालोमलाई मुहाइक गरे।
दोस्रो शमूएल अध्याय 15। अब्सालोमको षड्यन्त्र। त्यसपछि अब्सालोमले आफ्नो निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि अघि दगुर्नलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेरै उठेर सहरको मूल ढोकातिर जाने बाटोनेर उभिने गर्थे अनि कुनै मानिस राजा कहाँ इन्साफ माग्न आउँदा अब्सालोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोध्थे। हजुर, म इजरायलको फलानो कुलको हुँ भनी जब तिनले जवाफ पाउँथे, तब अब्सालोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। अनि अब्सालोमले अझै यसो पनि भन्थे, यदि म यस देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथ्यो, तब अब्सालोमले आफ्नो हात पसारेर त्यसलाई समाती अंगालो हालेर मुहाई खान्थे। राजा कहाँ इन्साफ माग्ने हरेकसँग यस्तै व्यवहार गरेर अब्सालोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। 4 वर्षपछि अब्सालोमले राजालाई भने, परमप्रभुको निम्ति भाकल पूरा गर्नलाई म हेब्रोनमा जान चाहन्छु, किनभने म अरामको गसुरमा हुँदा मैले यो भाकल गरेको थिएँ। यदि परमप्रभुले मलाई यरूशलेममा ल्याउनु भयो भने म हेब्रोनमा परमप्रभुको आराधना गर्नेछु। राजाले जवाफ दिए, शान्तिसित जाऊ। तब तिनी हेब्रोनमा गए। तब अब्सालोमले इजरायलका सबै कुलमा यसो भनेर गुप्त समाचारवाहकहरूलाई पठाए, तुरहीको स्वर सुन्ने बित्तिकै तिमीहरूले भन, अब्सालोम हेब्रोनमा राजा हुनुभयो। 200 जना मानिसहरू यरूशलेमबाट अब्सालोमका साथ गएका थिए। तिनीहरूले निम्तो पाएका थिए र यस कुराको केही थाहै नपाई तिनीहरू अजानमा गए। अब्सालोमले बलिदान चढाइरहँदा गिलोह सहरबाट दाऊदका सल्लाहकार गिलोनी अहीतोपेललाई पनि बोलाइ पठाए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अब्शालोमतर्फ लागेका मानिसहरूको संख्या पनि बढ्दै गयो। दाउद यरूशलेमबाट भागेका। एकजना सन्देशवाहक आएर दाउदलाई भन्यो, इजरायलका मानिसहरूको मन त अब्शालोमतिर छ। तब दाउदले आफूसित यरूशलेममा भएको अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अब्शालोमको हातबाट उम्कन पाउने छैनौं। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विपत्ति ल्याउनेछ। राजाका अधिकारीहरूले भने, हजुरले जसो उचित सम्झनुहुन्छ त्यसो गर्नलाई हामी तयार छौं। तब राजा निस्केर गए र महलको हेरचाह गर्ने 10 जना उपपत्नीहरू बाहेक तिनको घरानाका सबै मानिसहरू पनि तिनकै पछि पछि लागे। तिनीहरू केही टाढासम्म गएर अडिए। गातबाट राजाका साथ आएका 600 गिती अनि सबै करेती र पेलेस्ती सहित सबै मानिसहरू राजाका सामुने हिँडेर गए। तब राजाले गिती इत्तैलाई भने, तिमी किन हामीसँग आउँदैछौ? फर्की गएर राजा अब्शालोमसँग बस, किनभने तिमी एक विदेशी हौ र तिमी आफ्नो देशबाट निकालिएका पनि हौ। तिमी त हिजो अस्ति मात्र आएका हौ, अनि आज मेरो भ्रमणमा मसित तिमीलाई सहभागी हुन मैले कसरी कर लगाउनु? म कहाँ जानेछु म आफै जान्दिन। घर जाऊ र तिम्रा निज देशवासीहरूलाई पनि साथै लैजाऊ। कृपा र विश्वास तिमीसित रहून्। तर इतैले यसो भनेर राजासँग शपथ खाए, जीवित परमप्रभुको नाउँमा र मेरो राजाको नाउँमा शपथ खाएर म भन्दछु कि तपाई मेरो प्रभु र राजा जहाँ हुनुहुन्छ त्यही यो तपाईको दास पनि हुनेछ, म बाँचु या मरु। दाउदले इतैलाई भने, हुन्छ, अघि हिँड। यसरी गिती इतै आफ्नो जम्मै दल र तिनीहरूसँग भएका सबै लावा लस्कर साथ हिँडे। यसरी तिनीहरू सबैजना निस्केर जाँदा सारा देशका मानिसहरू धुमधाम रुन लागे। राजा किद्रोन खोल्सा पार गर्न लागे र सबै मानिसहरू मरुभूमितिर बढ्न लागे। सादोक पनि सबै लेबीहरूका साथमा त्यहाँ थिए। तिनीहरूले परमेश्वरका करारको सन्दुक बोकेर लगिरहेका थिए। त्यो चाहिँ तिनीहरूले अडाएर राखे र सबै मानिसहरू सहरबाट निस्केर नजाउन्जेल अबियाथारले बलिदानहरू चढाउन लागे। तब राजाले सादोकलाई भने, परमेश्वरको सन्दुक सहरमा फर्काएर लैजाऊ। यदि परमप्रभुको निगाह ममाथि रह्यो भने उहाँले मलाई फर्काएर ल्याउनुहुनेछ र म सन्दुकलाई र उहाँको वासस्थानलाई फेरि देख्न पाउनेछु। यदि उहाँले मसँग प्रसन्न हुनुहुन्न भनी भन्नुभयो भने म यही छु। उहाँले मलाई जे गर्न चाहनुहुन्छ सो मसँग गरून्। राजाले सादोक पुजारीलाई यसो पनि भने, के तिमी भविष्य देख्न सक्छौ होइन र? तिमी र अबियाथार, तिम्रा छोरा अहिमास र अबियाथारका छोरा जोनाथनलाई साथमा लिएर शान्तिसँग सहरमा फर्केर जाऊ। म मरुभूमिका जघारहरूमा तिमीहरूबाट खबर नआउन्जेल पर्खी बस्नेछु। तब सादोक र अबियाथारले परमेश्वरको सन्दुक यरूशलेममा फर्काइ लगे र तिनीहरू त्यही नै बसे। जैतुन डाँडाको उकालोमा जाँदा दाउद रोए। तिनले शिर ढाकेका थिए र नाङ्गो खुट्टाले हिँडेर गए। तिनीसँग भएका सबै मानिसहरू पनि शिर ढाकेर रुँदै हिँडे। षड्यन्त्रकारीहरूमध्ये अहितोपेल अब्शालोमसँग छन् भनी दाउदलाई सुनाइयो। तब दाउदले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, अहितोपेलको सल्लाहलाई व्यर्थ तुल्याइदिनुहोस्। जब दाउद डाँडाको टाकुरामा आइपुगे जहाँ परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरियो, तब अर्की हुसै आफ्ना लुगा च्यातिकन आफ्नो शिरमा धुलो हालेर दाउदलाई भेट गर्न आएका थिए। दाउदले तिनलाई भने, तिमी मसँग आयौ भने मलाई भार मात्र हुनेछ, तर यदि तिमी सहरमा फर्की गएर अब्शालोमलाई म हजुरको दास हुनेछु, अहिलेसम्म त म हजुरका पिताको दास थिएँ, तर अब म हजुरको दास हुनेछु भनी भन्यौ भने अहितोपेलको सल्लाह खत्तम गर्नमा तिमीले मलाई सहायता गर्न सक्नेछौ। तिमीलाई थाहै छ कि सादोक र अबियाथार पुजारीहरू तिमीसँग हुनेछन्। राजाको महलमा जे जे कुरा तिमी सुन्नेछौ ती सबै तिनीहरूलाई भनिदेऊ। तिनीहरूसँग सादोकका छोरा अहिमास र अबियाथारका छोरा जोनाथन छन्। तिमी जे सुन्छौ तिनीहरूद्वारा मलाई बताइ पठाउने गर। यसैले अब्शालोम यरूशलेममा पस्दा पस्दै दाऊदका मित्र हुशै सहरमा आए। दोस्रो शमूएल अध्याय 16। दाऊद र सीबा। दाऊद डाँडाको टाकुराबाट अलिक पर मात्र पुगेको बेलामा मपीबोशेतको नोकर सीबासँग तिनको भेट भयो। त्यसले आफूसँग 200 रोटी, 100 झुप्पा किसमिस, नेभाराका 100 डल्लो र एक मसक दाखमद्य जिल लगाम कसेका एक हुल गधामा बोकाएर ल्याएको थियो। राजाले सीबालाई भने, तिमीले यी सबै किन ल्यायौ? सीबाले जवाफ दियो, यी गधाहरू चाहिँ राजाका परिवारका सवारीको निम्ति हुन्, रोटी र फलहरू जवान मानिसहरूलाई खानका निम्ति र दाखमद्य चाहिँ मरुभूमिमा थाकेकाहरूका निम्ति हो। राजाले सोधे, तिम्रा मालिकका नाति कहाँ छन्? सीबाले भन्यो, उनी त यरूशलेममा नै छन्, किनभने इजरायलको घरानाले उनलाई आफ्नो बाजेको सिंहासन फिर्ता गरिदिनेछ भनी उनले सम्झेका छन्। राजाले सीबालाई भने, मपीबोशेतका सबै थोक तिमीले पाउनेछौ। सीबाले भन्यो, हे हजुर मेरा महाराज, म त हजुरको एक क्षुद्र दास हुँ, हजुरको दृष्टिमा निगाह पाऊ। दाऊदलाई सिमीको सराप। जब दाऊद राजा बहुरियममा आइपुगे तब त्यहाँ साउलका घरानाको एकजना मानिस गेराको छोरो सिमी निस्केर दाऊदलाई सराप्दै आयो। त्यसले दाऊद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाऊद देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। सिमीले यसो भनेर दाऊदलाई सराप दियो, जा जा ए बदमास, ए हत्यारा, साउलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तमाथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो र त्यो राज्य अब परमप्रभुले तेरो छोरो अब्शालोमलाई दिनुभयो। त आज बर्बाद भइस्, किनभने त हत्यारा होस्। तब सरूयाहका छोरा अबीशैले राजालाई भने, हजुर, यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरूयाहका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाऊदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाऊदले अबीशै र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बेन्यामिनी त के कुरा गर्नु? यसलाई छोडिदेऊ, यसले सरापोस्, किनभने परमेश्वरले नै यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाऊद र तिनका मानिसहरू आफ्नो बाटो लागे र सिमी चाहिँ दाऊदको बाटोमा परेको पारिपट्टिको डाँडै डाँडा गयो र जाँदा दाऊदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लखतरान भई पुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। यरूशलेममा अब्शालोमसँग अहितोपेल र हुशै। यसै बीचमा अब्शालोम र तिनीसँग भएका सबै इजरायलीहरू यरूशलेममा पुगे अनि अहितोपेल पनि तिनीसँग थिए। तब दाऊदका मित्र अर्की हुशैले अब्शालोमलाई भेटे र तिनलाई भने, राजा दीर्घायु हुन्, राजा दीर्घायु हुन्। तर अब्शालोमले जवाफ दिए, तिम्रा मित्रलाई देखाएको प्रेम यही हो? तिमी उहाँसँग किन गएनौ? हुशैले अब्शालोमलाई जवाफ दिए, परमेश्वरले चुन्नु भएका मानिस, जनता र इजरायलका सारा मानिसहरूले चुनेका व्यक्तिसँग लाग्ने विचार मैले गरेको छु अनि म तिनीसँगै बस्नेछु। फेरि मैले कसको सेवा गर्ने? के छोराको सेवा गर्नु पर्दैन र? जस्तो मैले तपाईँका पिताको सेवा गरे त्यस्तै म तपाईँको सेवा गर्नेछु। अब्शालोमले अहीतोपेललाई भने, हामीलाई तपाईको सल्लाह दिनुहोस्, हामीले कसरी काम गर्नुपर्ने हो? अहीतोपेलले जवाफ दिए, तपाईका पिताले महलको जिम्मेवारीमा छोडिगएका तपाईका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्। तब तपाईले आफ्ना पिताको नाक काटिदिएको काम सबै इजरायलले सुन्नेछन् र तपाईको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। त्यसैले तिनीहरूले कौसीमा अब्शालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलले देख्ने गरी तिनी आफ्ना बुवाका उपपत्नीहरूसित सुते। ती दिनहरूमा अहीतोपेलको सल्लाह चाहिँ परमेश्वरसँग सोधपुछ गर्नेको जस्तै नै मानिन्थ्यो। दाउद र अब्शालोमले अहीतोपेलका सल्लाहलाई त्यतिसम्म कदर गर्थे। दोस्रो शमूएल अध्याय 17। अहीतोपेलको पतन मृत्यु। अहीतोपेलले अब्शालोमलाई भने, 12,000 मानिस छान्नुहोस् र आज राति दाउदलाई खेद्नुहोस् भन्ने मेरो सल्लाह छ। तिनी थाकेर हैरान भएको बेलामा तिनलाई हमला गर्नुहोस्, तिनलाई आतंकित बनाउनुहोस् र तिनीसँग भएका सबै मानिस तितरबितर हुनेछन्। राजालाई बाहेक अरू कसैलाई नमार्नुहोस्। सबै मानिसहरूलाई तपाईँ कहाँ फर्काई ल्याउनुहोस्। तिनको मृत्युले नै सबैजना फर्काई ल्याउन सक्छ। अरू सबै मानिसहरूमाथि चाहिँ कुनै हानि हुने छैन। अब्शालोम र इजरायलका सबै धर्म गुरुहरूले अहीतोपेलको सल्लाह स्वीकार गरे। तर अब्शालोमले भने, अर्की हुशैलाई बोलाइ पठाऊ र तिनले के भन्दा रहेछन् सो हामी सुनौ। हुशै आए र अहीतोपेलले भनेका सबै कुरा अब्शालोमले तिनलाई भनिदिए र तिनले सोधे, अहीतोपेलले हामीलाई यस्तो सल्लाह दिएका छन्, के हामी तिनले भने अनुसार गरौँ? होइन भने तिम्रो के विचार छ भन। हुशैले अब्शालोमलाई भने, यसपल्ट अहीतोपेलले दिएका सल्लाह ठिक छैन। हुशैले अझै भने, तपाईका पिता र उहाँसँग भएका मानिसहरू अनुभवी लडाकाहरू छन् र बच्चा खोसिएका जंगलका क्रोधी भालुहरू जस्ता छन्। तपाईका पिता युद्धकलामा निपुण हुनुहुन्छ अनि उहाँ राति सेनासँग बस्नुहुने छैन। अहिले पनि उहाँ कुनै ओडारमा वा अरू यस्तै ठाउँमा लुकिरहनु भएको छ होला। यदि उहाँले उछिनेर पहिले नै तपाईको फौजलाई हमला गर्नुभयो भने र यो कुरा थाहा लाग्यो भने सुन्नेले भनेछन्, अब्शालोमका पछि लाग्ने फौजहरू त नष्ट भएका छन्। त्यसो हुँदा कस्तै सुरो र सिंह जस्तो मुटु भएको मानिसको साहस पनि हराउनेछन्। किनभने सारा इजरायलले जान्दछ कि तपाईको पिता एक महावीर हुनुहुन्छ र उहाँसँग हुनेहरू पनि साहसी छन्। त्यसैले मेरो सल्लाह यही छ, दानदेखि बेर्शेबासम्मका सारा इजरायललाई समुद्रका बालुवाका कण जस्तै तपाई कहाँ जम्मा हुन दिनुहोस् र तिनीहरूका अगाडि तपाई आफै युद्धमा मानिसहरूलाई लिएर जानुहोस्। तब उहाँ जहाँ हुनुभए तापनि हामी कहीँ न कहीँ उहाँमाथि आक्रमण गर्नेछौँ र भुइँमा शीत परे झैँ उहाँमाथि ओइरिनेछौँ। अनि उहाँका घरानाको एउटै पनि अथवा उहाँपछि लाग्नेहरू कुनै पनि जीवित छोडिने छैन। उहाँ कुनै सहरभित्र शरण लिनु भए तापनि सारा इजरायलले त्यस सहरलाई लठारा ल्याएर एउटै ढुङ्गा पनि त्यसको जगमा नपाइने गरी हामी घिस्याएर बेसीमा पुर्याउनेछौँ। अब्शालोम र इजरायलका सबै मानिसहरूले भने, अर्की हुशैले अहीतोपेलको भन्दा राम्रो सल्लाह दिएका छन्। यो त अहीतोपेलको राम्रो सल्लाह विफल बनाउने अनि यसरी अब्शालोमको विनाश गर्न परमप्रभुको अभिप्राय मात्र थियो। हुशैले सादोक र अबियाथार पुजारीहरूलाई अहीतोपेलले अब्शालोम र इजरायलका धर्मगुरुहरूलाई दिएको सल्लाह अनि आफूले दिएको सल्लाह पनि बताइदिए। हुशैले भने, यसैले अब चाँडो दाउद कहाँ मानिस पठाऊ र उहाँलाई यसो भन, मरुभूमिका जघारहरूमा बास नबस्नु तर पारी गइहाल्नु, नत्र त राजा र उनका मानिसहरू खतम पारिनेछन्। जोनाथन र अहिमास चाहिँ एनरोगेलमा पर्खिबसेका थिए र एउटी दासी गएर तिनीहरूलाई खबर दिन्थे अनि तिनीहरूले चाहिँ दाउदलाई खबर दिन्थे, किनभने सहरभित्र कसैले देख्ने खतरामा पर्न तिनीहरू चाहँदैनथे। तर यसपल्ट त एउटा केटाले तिनीहरूलाई देख्यो र त्यसले अब्शालोमलाई सुनाइदियो। यसैले ती दुईजना हतार हतार गरी बहुरीममा एकजना मानिसको घरमा गए। त्यहाँका घरको आँगनमा एउटा इनार थियो अनि तिनीहरू त्यसभित्र पसे। त्यस मानिसकी पत्नीले एउटा ढक्कन लगाएर त्यस इनारको मुखमा फिजाइदिई र त्यसमाथि अन्नको बिस्कुन राखिदिई अनि कसैलाई त्यसको केही थाहा भएन। अब्शालोमका मानिसहरू आएर त्यस स्त्रीलाई सोधे, अहिमास र जोनाथन कहाँ छन्? त्यसले भनी, तिनीहरू त खोला पारी गए। ती मानिसहरूले यताउता खोजे तर कसैलाई भेटाएनन्। त्यसैले उनीहरू यरूशलेममा फर्के। जब उनीहरू गइसके तब ती दुई मानिसहरू इनारबाट उक्लेर निस्के र दाउद राजा कहाँ गएर सबै कुरा बताइदिए। तिनीहरूले भने, उठ्नुहोस् र झट्टै खोला तर्नुहोस्। अनि राजाको विरुद्धमा अहितोपेलले गरेको युक्ति तिनीहरूले सुनाइदिए। यसैले दाउद र तिनका सबै दल तुरुन्त यर्दन नदी पार गर्न लागे। मिरमिरे उज्यालोमा पारिपट्टिको किनारमा नपुगेको कोही पनि रहेन। जब आफूले दिएको सल्लाह नमानेको अहितोपेलले बुझे तब तिनले आफ्नो गधामा जिन लगाम कसेर आफ्नो सहरपट्टि आफ्नो घरतिर गए। त्यहाँ तिनले आफ्नो घरलाई ठिकठाक गरी आफैलाई झुन्ड्याएर आत्महत्या गरे। तिनी यसरी मरे र आफ्नो बुवाको चिहानमा गाडिए। अब्शालोम र तिनीसँग भएका सबै इजरायलीहरू यर्दन पार गरे, तर दाउद अघि नै महनोममा पुगिसकेका थिए। अब्शालोमले योआबको सट्टामा अमासालाई सेनापति बनाएका थिए। तिनी चाहिँ इजरायली एतेर नाउँ भएका मानिस र योआबकी आमा सरुयाहकी बहिनी अनि नाहासकी छोरी अबिगेलका छोरा थिए। इजरायलीहरू र अब्शालोमले गिलादको जिल्लामा छाउनी हाले। जब दाउद महनोममा आइपुगे तब अमोनीहरूको रब्बामा बस्ने नाहासका छोरा सोबी, लोदेबारमा बस्ने अम्मीएलका छोरा माकीर र रोगलिममा बस्ने गिलादी बर्जिल्लैले ओढ्ने ओछ्याउने भाँडाकुँडा र कचौराहरू ल्याएर तिनलाई दिन्थे। तिनीहरूले गहुँ, जौ, आटा, चिउरा, सिमी, दाल, मह, दही, भेडाहरू र गाईका दुधको पनिर दाउद र तिनीसँग भएका मानिसहरूका निम्ति खानलाई दिए, किनभने मानिसहरू मरुभूमिमा भोकाएका, तिर्खाएका र थाकेका छन् भनी तिनीहरूले सम्झे। दोस्रो शमूएल अध्याय 18। अब्शालोमको हार र मृत्यु। दाउदले आफूसँग भएका मानिसहरूलाई लडाईँको निम्ति जम्मा गरे अनि हजार हजार र सय सय माथि सेनापतिहरू नियुक्त गरे। त्यसपछि तिनले आफ्ना सेनाहरूलाई तीन भागमा विभक्त गरे। एक तिहाई योआबको अधीनमा, एक तिहाई सरुयाहका छोरा अबीशै योआबका भाइको अधीनमा र एक तिहाई गिती इतैको अधीनमा। राजाले सेनालाई भने, म पनि तिमीहरूसँगै लडाईँमा जानेछु। तर मानिसहरूले भने, होइन, हजुर चाहिँ नआउनुहोला। यदि हामीले फर्केर भाग्नु पर्यो भने कसैले हामीलाई केही वास्ता गर्ने छैन। हामी आधै मर्यो भने पनि उनीहरूले वास्ता गर्ने छैनन्। तर हजुर त हामी 10,000 बराबर हुनुहुन्छ। त्यसैले हजुर सहरमा बसेर हाम्रो सहायता गर्नुभए असल हुनेछ। राजाले जवाफ दिए, त्यसो भए तिमीहरूलाई जस्तो ठिक लाग्छ म त्यही गर्नेछु। त्यसैले राजा मूल ढोकाको छेउमा उभिरहे अनि सेना चाहिँ हजार हजार र सय सयका पंक्तिमा तिनकै नजिकबाट हिँडेर गयो। राजाले योआब, अबीशै र इतैलाई यो हुकुम गरे, मेरो खातिर त्यस जवान अब्शालोमसित नरम व्यवहार गर्नु, अब्शालोमलाई जोगाइदिनु भनी राजाले आफ्नो प्रत्येक सेनापतिलाई दिएको हुकुम सबै सेनाले सुने। तब सेना इजरायलीहरूका विरुद्धमा लडाईँ गर्न गयो अनि लडाईँ एफ्राइमको वनमा भयो। त्यहाँ दाउदका मानिसहरूका सामुन्ने इजरायलीहरू परास्त भए अनि यति ठूलो संहार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाईँ चारैतिर फैलियो अनि वनमा नष्ट भएकाहरू तरवारले मर्ने मानिसहरू भन्दा धेरै थिए। अब दाउदका कतिपय मानिसहरूले अब्शालोमलाई देखे, तिनी एउटा खच्चरमा चढिरहेका थिए। तर जब त्यो खच्चर एउटा ठूलो फलाटको रुखमुनिबाट भएर गयो, तब अब्शालोमको कपाल हाँगामा अल्झियो। तिनी झुन्डिए अनि खच्चर चाहिँ त्यस हाँगा मुनिबाट छिरिगयो। ती मानिसहरू मध्येको एकजनाले त्यो देखेर योआबलाई यसो भने, मैले अब्शालोमलाई एउटा फलाटको रुखमा झुन्डिएका देखे। यो कुरा भन्ने मानिसलाई योआबले भने, तैँले त्यसलाई देखिस्? तैँले त्यसलाई त्यति नै बेला किन प्रहार गरिनस्? म तँलाई 10 चाँदीका सिक्का र एउटा बहादुरीको पटुका दिने थिएँ। तर त्यस मानिसले उत्तर दियो, तपाईले मलाई 1000 चाँदीका सिक्का दिनुभएको भए तापनि म राजपुत्रको विरुद्धमा हात उठाउने थिइनँ, किनभने जसले त्यस जवान अब्शालोमलाई फेला पर्ला त्यसले उसलाई मेरो खातिर जोगाइदिनु भनी राजाले तपाई अबीशै र इतैलाई हुकुम गर्नुभएको हामी सबैले सुनेका थियौं। अनि मैले मेरो प्राण जोखिममा हाली धोकाबाजी गरेर तिनलाई मारेको भए राजाले तुरुन्तै यो कुरा थाहा पाउनुहुने थियो र तपाई चाहिँ मदेखि अलगै बस्नुहुने थियो। योआबले भने, तँसित मेरो समय फाल्न म चाहन्न। तब योआबले 3वटा बर्छा लिए र अब्शालोम रुखमा त्यसरी जिउँदै झुन्डिरहेको बेलामा तिनको छातीमा रोपिदिए। तब योआबका हतियार बोक्ने 10 जना मानिसहरूले अब्शालोमलाई घेरे र तिनलाई प्रहार गरे र मारे। तब योआबले तुरही बजाए र सेना इजरायललाई खेद्न छोडेर फर्के, किनभने योआबले सेनालाई रोके। तिनीहरूले अब्शालोमको लास लगेर वनको एउटा ठूलो खाडलमा फ्याँकिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए। यसै बीचमा इजरायलीहरू सबै आआफ्नो घरमा भागेर गए। आफू जिउँदो हुँदा अब्शालोमले राजाको बेसीमा एउटा खामो लगेर खडा गरेका थिए, किनभने तिनी सोच्थे, मेरो नाउँ राख्नलाई मेरो छोरो छैन। तिनले त्यस खामोलाई आफ्नै नाम दिए अनि आजको दिनसम्म त्यस खामोलाई अब्शालोमको स्मारक भनिन्छ। दाउदको विलाप। सादोकका छोरा अहिमासले भने, परमप्रभुले राजालाई आफ्ना शत्रुहरूका हातबाट छुट्याउनुभयो भन्ने समाचार राजालाई दिन भनी मलाई दगुरी जान अनुमति दिनुहोस्। तर योआबले जवाफ दिए, आजको दिन तिमीले समाचार लाने होइन, अर्को दिन तिमीले समाचार लगे हुन्छ, तर आज होइन, किनभने राजाको छोरो आज मरेको छ। तब योआबले एउटा कुशीलाई भने, तैँले देखेको कुरा गएर राजालाई सुनाइदे। तब त्यस कुशीले निहुरेर योआबलाई दण्डवत गर्यो र दगुरेर गयो। सादोकका छोरा अहिमासले फेरि योआबलाई बिन्ती गरे। तिनले भने, जे भए तापनि मलाई कुशीको पछि पछि दगुरेर जान दिनुहोस्। योआबले सोधे, ए मेरा छोरा, तिमी किन जाने? तिम्रो समाचारको निम्ति तिमीले केही इनाम पाउने छैनौ। अहिमासले भने, जेसुकै होस्, म कुदेर जानेछु। योआबले भने, त्यसो भए जाऊ। तब अहिमास यर्दनको मैदानको बाटो भएर कुदे र त्यस कुशीलाई उछिने। त्यसबेला दाउद बाहिरी र भित्री मूल ढोकाहरूका बीचमा बसिरहेका थिए। अनि जब पहरादारले पर्खालको मूल ढोकाको छानोमा गएर हेर्न लाग्यो, तब त्यसले एकजना मानिसलाई एक्लै दगुर्दै आइरहेको देख्यो। त्यस पहरादारले कराएर राजालाई यो कुरा बताइदियो। राजाले भने, त्यो एक्लै छ भने त्यसले केही राम्रो समाचार ल्याएको होला। यो मानिस झन नजिक आइपुग्यो। तब त्यस पहरादारले अर्को एकजना मानिसलाई पनि कुद्दै आइरहेको देख्यो। त्यसले तल बसेको ढोकेलाई भन्यो, हेर त, अर्को एकजना मानिस पनि एक्लै कुद्दै आउँदैछ। राजाले भने, त्यसले पनि राम्रो समाचार ल्याउँदै होला। त्यस पहरादारले भन्यो, त्यो अघिल्लोको दौड त सादोकका छोरा अहिमासको जस्तो छ। राजाले भने, तिनी एक असल मानिस हुन् र शुभ समाचार लिएर आउँदैछन्। तब अहिमासले कराएर राजालाई भने, सब ठिक छ। राजाको सामुन्ने घोप्टो परेर तिनले भने, परमप्रभु हजुरका परमेश्वरको प्रशंसा होस्, जसले हजुरको विरुद्धमा उठ्ने मानिसहरूलाई हजुरको हातमा सुम्पिदिनु भएको छ। राजाले सोधे, के जवान अब्शालोम कुशलै छ? अहिमासले जवाफ दिए, हजुरका दास योआबले म तपाईँको दासलाई पठाउनु भएको हो। मैले त ठूलो खैलाबैला भएको देखे, तर के भएको थियो मलाई थाहा भएन। राजाले तिनलाई एकातिर उभिने आज्ञा गरे। तिनी एकातिर गएर उभे। तब त्यस कुशीले आएर भन्यो, हजुर समाचार असल छ। हजुरको विरुद्धमा उठ्ने सबैबाट परमप्रभुले आज तपाईलाई उद्धार गर्नुभएको छ। राजाले त्यस कुशीलाई सोधे, के त्यो जवान मानिस अब्शालोम कुशलै छ? कुशीले जवाफ दियो, राजाका सबै शत्रुहरू र सबै बाघीहरू जसले हजुरको हानि गर्न खोज्छन् उनीहरूको दशा पनि त्यही जवान मानिसको जस्तै होस्। तब राजा शोकाकुल भएर मूल ढोका माथिको कोठामा गएर रोए अनि माथि हिँड्दै जाँदा तिनी यसो भन्दै रोए, हाय मेरो छोरो, मेरो छोरो अब्शालोम, मेरो छोरो अब्शालोम, तेरो सट्टामा मै मरेको भए त हुने थियो। हाय अब्शालोम, मेरो छोरो, मेरो छोरो। दोस्रो शमूएल अध्याय 19। योआबको सल्लाह। अब्शालोमको निम्ति राजा रुँदै र विलाप गर्दै हुनुहुन्छ भनी योआबले सुने। अनि त्यस दिनको विजय जम्मै सेनाको निम्ति शोकमा परिणत भयो, किनभने तिनीहरूले सुने कि राजा आफ्नो छोराको निम्ति शोकित हुनुभएको छ। लडाईँबाट भाग्दा आफ्ना अनुहार देखाउन लाज मानेका मानिसहरू झैं तिनीहरू चुपचाप सहरभित्र पसे। राजाले आफ्नो अनुहार ढाकेर ठूलो स्वरले रुँदै भने, मेरो छोरो अब्शालोम, हे अब्शालोम, मेरो छोरो, मेरो छोरो। तब राजाको घरभित्र आएर योआबले तिनलाई भने, हजुरका छोराहरू, छोरीहरू, पत्नीहरू र उपपत्नीहरूलाई बचाउने हजुरका सबै मानिसहरूलाई हजुरले आजको दिन लज्जित तुल्याउनुभयो। हजुरलाई घृणा गर्नेहरूलाई हजुर प्रेम गर्नुहुन्छ अनि हजुरलाई प्रेम गर्नेहरूलाई घृणा गर्नुहुन्छ। हजुरले हामी सेनापतिहरू र हाम्रा मानिसहरूलाई हजुरको दृष्टिमा केही होइन भनी देखाउनुभयो। यो स्पष्ट देखियो कि आज अब्शालोम बाँचेर हामी सबै मरेका भए हजुर खुसी हुनुहुने थियो। अब झट्टै गएर आफ्ना मानिसहरूलाई उत्साह दिनुहोस्। यदि हजुरले इन्कार गर्नुभयो भने परमप्रभुको शपथ खाएर म भन्दछु कि आज राति एउटै मानिस पनि हजुरसँग हुने छैन। हजुरले आफ्नो जवान अवस्थादेखि भोग्नुभएका सबै कष्टभन्दा पनि यो कष्ट चाहिँ सबैभन्दा खराब हुनेछ। तब राजा उठे र मूल ढोकामा बसे। अनि जब राजा मूल ढोकामा बसिरहनु भएको छ भनी मानिसहरूलाई सुनायो, तब तिनीहरू सबै राजाको सामुन्ने देखा परे। दाउद यरूशलेममा फर्केका। त्यस बेलासम्म इजरायलीहरू चाहिँ आआफ्नो घरमा भागिसकेका थिए। इजरायलका सबै कुल आपसमा कुरा गर्दै यसो भन्दै थिए, राजाले हामीलाई हाम्रा शत्रुदेखि बचाउनुभयो र पलिस्तीहरूको शक्तिबाट छुट्याउनुभयो। अनि अब अब्शालोमको कारणले गर्दा राजा देशबाट भागेर जानुभएको छ, तर हामीले राजा अभिषेक गरेका अब्शालोम लडाईँमा मारिएका छन्। यसकारण अब राजालाई फर्काएर ल्याउने युक्ति हामीले किन नगर्ने? तब दाउद राजाले सादोक र अबियाथार पुजारीहरूलाई यसो भनी पठाए, यहूदाका धर्मगुरुहरूलाई सोध, राजालाई तिनका महलमा ल्याउनलाई किन तिमीहरू सबैभन्दा पछि हुने? किनभने जुन कुरा सारा इजरायलमा गरिँदैछ त्यो कुरा राजाको घरमा पुगिसकेको छ। तिमीहरू मेरा दाजुभाइ हौ, मेरै हाड र मासु। राजालाई ल्याउनलाई तिमीहरू किन सबैभन्दा पछिला हुने? अनि आमासालाई भन, तिमी त मेरै हाड र मासु होइनौ र? यदि तिमी योआबको सट्टामा तिम्रो जीवनभरि नै मेरा सेनापति बनेनौ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। दाउदको यो समाचारले यहूदाका सबै मानिसहरूको मन एउटै मान्छेको मन जस्तै गरी जित्यो। अनि तिनीहरूले राजालाई आफ्ना सबै मानिसहरूका साथ फर्किनुहोस् भनी आग्रह गरी पठाए। त्यसैले राजा फर्के र यर्दनमा आए। मानिसहरू अब राजालाई भेट्न र नदी पारी लैजानलाई यहूदाका गिलगालमा आएका थिए। बहुरीमका बेन्यामिनी गेराका छोरा सिमी दाउद राजालाई भेट्नलाई हतार हतार गरी यहूदाका मानिसहरू सँगसँगै गए। उनीसँग साउलको घरानाका भण्डारे सिबा पनि आफ्ना 15 भाइ छोरा र 20 जना चाकर समेत र 1000 बेन्यामिनीहरू लिएर गए। तिनीहरू यर्दन नदीमा कुदेर गए जहाँ राजा थिए।
जग्गामा पार गरेर तिनीहरूले राजाका घरानालाई ताड्न लागे र तिनको हुकुम अनुसार गर्ने उत्साह देखे। गेराका छोरा सिमी यर्दन पार गरेपछि राजाको सामुने घोप्टो परे र राजालाई भने, हजुरले मलाई दोषी ठहराउनु भयो होला। हजुरले यरूशलेम छोड्नुहुँदा हजुरको दासले कस्तो निर्लज व्यवहार गरेको थियो, ती सबै हजुरले नसम्झनुहोला भन्ने मेरो बिन्ती छ। यो कुरा राजाले मनमै नराख्नुहोला, किनभने मैले खराब काम गरे भनी म स्वीकार गर्दछु। तर आज हजुरलाई यहाँ भेट्न युसुफको सारा घरानाको प्रथम मानिस म नै हुँ। तब सरूयाहका छोरा अबीशैले भने, परमप्रभुका अभिषिक्त राजालाई सरापेको हुनाले सिमी मारिनु पर्दैन र? दाउदले जवाफ दिए, हे सरूयाहका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? तिमीहरू आज मेरा विरोधीहरू बनेका छौ। आजको दिन इजरायलमा किन कुनै मानिस मारिने? आज म इजरायलका राजा भए भन्ने कुरा मलाई थाहा छैन र? तब राजाले सिमीलाई भने, त मारिने छैनस्। अनि राजाले शपथ खाएर यो कुरालाई पक्का गरे। साउलका नाति मपीबोसेत पनि राजालाई भेट्न तल झरे। राजा बाहिर गएको दिनदेखि विजय साथ नफर्केको दिनसम्म उनले न त आफ्ना खुट्टाका नङ न दारी नै काटेका थिए, न आफ्ना लुगाहरू धोएका थिए। जब उनी यरूशलेमबाट राजालाई भेट्न आए, तब दाउदले उनलाई भने, मपीबोसेत, तिमी किन मसित आएनौ? उनले जवाफ दिए, हजुर, मेरो नोकर सिबाले मलाई धोका दियो। म त गधामा जिन लगाम कसेर राजाको साथमा जानलाई इच्छा गरेको थिएँ, किनभने म लङ्गडा छु। त्यसले हजुर राजाको सामु मेरो विरुद्धमा कुरा लगाएको छ। हजुर त परमेश्वरका दूत जस्तै हुनुहुन्छ। हजुरलाई जे ठिक लाग्छ सो गर्नुहोस्। मेरा बाजेका सबै घराना सबका सब हजुरको हातबाट मारिने योग्यका थिए, तर हजुरको दास मलाई हजुरले हजुरसँगै खान दिनुभयो। यसभन्दा बढी निगाह मैले अरू के आशा गर्नु र? राजाले जवाफ दिए, बस भयो, मैले यो निश्चय गरिसकेको छु। तिमी र सिबाले जग्गा जमिन बाँडेर लानु। मपीबोसेतले भने, त्यसले नै सबै लैजाओस्, किनभने हजुर कुशलसित घर आइपुग्नु भयो। गिलादी बर्जिलै पनि रोगलिमबाट तल झरे र राजालाई यर्दन पारी पुर्याउनलाई राजा कहाँ यर्दनमा आए। बर्जिलै चाहिँ 80 वर्षका साह्रै वृद्ध मानिस थिए। राजा महनैममा बस्दा तिनले नै राजालाई खानेकुरा जुटाइदिएका थिए, किनभने तिनी खुबै धनाढ्य मानिस थिए। राजाले बर्जिलैलाई भने, मसँग पार तरेर जाऊ, म तिम्रो निम्ति यरूशलेममा मेरो घरानासँग तिम्रो खाने बस्ने प्रबन्ध गरिदिनेछु। बर्जिलैले राजालाई उत्तर दिए, हजुरको दास हजुरसँग यरूशलेममा जानलाई साह्रै वृद्ध भएको छ। म 80 वर्ष पुगिसके, असल र खराबको ज्ञान अब मलाई छैन। मैले खाएको पिएको कुराको मलाई स्वाद हुँदैन। पुरुष र स्त्रीले गाएको स्वर म सुन्न सक्दिन। यसकारण म अझै हजुरको साथमा भार किन हुने? हजुरको दास यर्दन पारी अलिक परसम्म हजुरको साथमा जानेछ। तर राजाले मलाई किन यस्तो असल इनाम दिनुहुन्छ? मलाई फर्कनलाई अनुमति दिनुहोस् र मेरा माता पिताका चिहानको नजिक मेरै सहरमा मेरो बाँकी दिन बिताउन सकुला। तर यहाँ हजुरको दास किमहाम छ, त्यसलाई हजुरसँग पारी लैजानुहोस् अनि हजुरलाई जे असल लाग्छ त्यसको निम्ति गर्नुहोस्। राजाले जवाफ दिए, त्यसो भए किमहाम मसँग पारी जाओस् र तिमीलाई जे असल लाग्छ सो त्यसको निम्ति म गरिदिनेछु। अनि तिमीले जे माग्छौ सो म तिम्रो निम्ति गर्नेछु। तब सबै मानिसहरू यर्दन पारी तरे र त्यसपछि राजा तरे। तब राजाले बर्जिलैलाई चुम्बन गरे र तिनलाई आफ्नो आशीर्वाद दिए अनि बर्जिलै आफ्नो घरमा फर्की गए। राजा पारी तरेर गिलगालमा आए अनि किमहाम तिनीसँग थिए। यहूदाका सबै मानिसहरू र इजरायलका आधा मानिसहरूले राजालाई नदी पारी पुर्याए। त्यसपछि इजरायलका सबै मानिसहरू एकसाथ जम्मा भएर राजा कहाँ आए र त्यसो भने।
हाम्रा दाजुभाइ यहूदाका मानिसहरूले हजुरलाई लगे अनि राजा र तिनका घराना र तिनका सबै मानिसहरूलाई लगेर यर्दन पारी ल्याए? यहूदाका मानिसहरूले जवाफ दिए, किनभने महाराजा त हाम्रा नजिकका नातेदार हुनुहुन्छ, यसमा तपाई किन रिसाउनुहुन्छ? के हामीले राजाको धन खाएका छौं? के हामीले केही उपहार आफ्नै लागि लिएका छौं? इजरायलका मानिसहरूले यहूदाका मानिसहरूलाई जवाफ दिए, राजामा हाम्रा 10 भाग छन् अनि त्यस बाहेक दाउदमाथि तपाईहरूको भन्दा हाम्रो बढी हक छ। तपाईहरू हामीलाई किन तुच्छ सम्झनुहुन्छ? राजालाई फर्काई ल्याउने कुरा के हामीले पहिले निकालेका थिएनौं र? तर यहूदाका मानिसहरूले इजरायलका मानिसहरूले भन्दा झन कडा कुरा गरे।
दोस्रो शमूएल अध्याय 20। योआबले सेबाको विद्रोहलाई दमन गरेका। सेबा नाउँ भएको एउटा दुष्ट मानिस त्यहाँ पनि थियो, जो बेन्यामिनी बिक्रीको छोरो थियो। त्यसले तुरही फुक्यो र कराएर भन्यो, दाउदमा हाम्रो के भाग छ? यिशैको छोरामा हाम्रो केही अधिकार छैन। हे इजरायल, तिमीहरू आआफ्ना पालमा जाओ। त्यसैले बिक्रीको छोरो सेबाको पछि लाग्नलाई इजरायलका मानिसहरूले दाउदलाई छोडे, तर यहूदाका मानिसहरू चाहिँ दाउदको साथ लागिरहे र यर्दनदेखि यरूशलेमसम्म तिनको पछि लागे। जब दाउद यरूशलेममा आफ्नो महलमा आए, तब तिनले आफ्नो महलको हेरचाह गर्नलाई राखेका ती 10 उपपत्नीहरूलाई लिएर नजरबन्दी गरे। तिनले तिनीहरूका भोजनको प्रबन्ध गरिदिए, तर तिनीहरूसित सहवास गरेनन्। यसरी तिनीहरूका मृत्युको दिनसम्मै तिनीहरू नजरबन्द नै रहे र तिनीहरू विधवा सरह बसे। तब राजाले अमासालाई भने, यहूदाका मानिसहरूलाई भेला गर र 3 दिनभित्रै यहाँ म कहाँ तिमीसित हाजिर गर। तर जब अमासा यहूदाका मानिसहरूलाई भेला गर्नलाई गए, तब राजाले तोकेको समयभन्दा ज्यादा समय तिनलाई लाग्यो। दाउदले अबीशैलाई भने, बिक्रीको छोरो सेबाले त हामीलाई अब्शालोमले भन्दा पनि ज्यादा दुःख दिनेछ। तिम्रा मालिकका मानिसहरूलाई लगेर त्यसलाई पछि पछि खेद, नत्र त त्यसले कुनै पर्खाल भएको सहरलाई पायो भने त त्यो हाम्रो हातबाट उम्केला। यसकारण योआबका मानिसहरू र केरेती र पेलेथी अनि सबै लडाका मानिसहरू अबीशैको पछि लागे। तिनीहरू बिक्रीको छोरो सेबालाई खेद्न यरूशलेमबाट हिँडे। जब तिनीहरू गिबोनको ठूलो चट्टान नजिक आइपुगे, तब अमासा तिनीहरूलाई भेट्न आए। त्यस बेला योआबले चाहिँ जंगी पोसाक लगाएका थिए र त्यसमाथि एउटा पटुको थियो अनि त्यसमा म्यान समेतको एउटा छुरी भिरी राखेका थिए। जब तिनी अघि बढे, तब त्यो त्यसको म्यानबाट खस्यो। योआबले अमासालाई भने, हे मेरा भाइ अमासा, तिमीलाई कुशलै होला। अनि तिनले अमासालाई चुम्बन गर्नलाई तिनको दाहिने हातले अमासाको दारी समाते। अमासाले योआबको हातमा भएको छुरीको ख्यालै गरेनन् अनि योआबले तिनको भुँडीमा त्यो रोपिदिए र तिनको आन्द्राभुँडी भुइँमा झर्यो। तिनले दोस्रो पल्ट हिर्काउनै परेन, किनभने आमासा मरिहाले। तब योआब र तिनका भाइ अबीशै बिक्रीको छोरो सेबालाई खेद्दै गए। योआबका मानिसहरू मध्येको एकजनाले आमासाका लासको छेउमा उभिएर कराई भन्यो, योआब र दाउदतर्फ हुनेहरू सबैले योआबलाई पछ्याऊ। आमासाको लास रगतमा लटपटिएर मूल बाटोको बीचमा पडिरहेको थियो अनि त्यस मानिसले सबै फौज त्यहाँ अडिएका देख्यो। जब त्यसले देख्यो कि आमासा भएको ठाउँमा आउने जति त्यहाँ अडिए, तब त्यसले आमासाको लासलाई बाटोदेखि परतिर खेतमा घिस्र्याउँदै लगेर त्यहाँ फ्याँकिदियो र त्यसलाई एउटा लुगाले ढाकिदियो। लासलाई मूल बाटोदेखि घिस्र्याएर लगेपछि सबै मानिसहरू बिक्रीको छोरो सेबालाई खेद्न योआबको पछि लागे। हाबिल बेथमाकामा आई नपुगुन्जेल सेबा इजरायलका सबै कुलहरूबाट र बारीहरूको सारा देशबाट भएर गयो। ती बारीहरू भेला भए र त्यसको पछि पछि लागे। योआबको फौज आएर सेबालाई हाबिल बेथ माकामा घेर्यो अनि एउटा घेरा मचान बनायो जो बाहिरी पर्खालको अगाडि थियो र पर्खाल ढाल्नलाई
तिनीहरूले त्यसमाथि प्रहार गर्न लागे। तब एउटी बुद्धिमती स्त्री बाहिरको पर्खालमा खडा भइन् र सहरबाट कराएर भनिन्, सुन्नुहोस्, सुन्नुहोस्, योआबलाई आउनु भनिदिनुहोस् र म उहाँसित कुरा गर्नेछु। तब योआब अघि आए र ती स्त्रीले भनिन्, के तपाईँ योआब हुनुहुन्छ? तिनले जवाफ दिए, अँ, म नै हुँ। तिनले भनिन्, म तपाईँकी दासीले के कुरा भनिरहेछु सो राम्ररी सुन्नुहोस्। तिनले भने, म सुन्दैछु। तिनले भनिन्, उहिले त यस्तो भनाइ थियो, जवाफ पाउन हाबिल जानु, अनि त्यसरी नै कुराको फैसला हुन्थ्यो। हाम्रो सहर इजरायलका सहरमध्ये एउटा शान्तिप्रिय र राजभक्त सहर गनिन्छ। त्यो त इजरायलमा एउटी आमा जस्तै छ, अनि तपाईँ चाहिँ त्यसलाई नाश गर्न खोज्नुहुन्छ। तपाईँ किन परमप्रभुको सम्पत्ति नष्ट गर्न चाहनुहुन्छ? योआबले जवाफ दिए, नष्ट गर्नु चाहिँ मबाट परै रहोस्, त्यो हाम्रो विचार होइन। तर एफ्राइमको पहाडी देशको एकजना मानिस बिक्रीको छोरो सेबा दाउद राजाको विरुद्धमा विद्रोह गर्नलाई खडा भएको छ। त्यही एकजना मानिसलाई हामी कहाँ सुम्पिदेऊ र हामी सहरबाट हटिजानेछौँ। ती स्त्रीले योआबलाई भनिन्, त्यसको शिर पर्खालबाट तपाईँ कहाँ फ्याँकिनेछ। तब ती स्त्री गइन् र भेला भएका सबै मानिसलाई त्यसको बुद्धिपूर्ण सल्लाह सुनाइन्। तिनीहरूले बिक्रीको छोरो सेबाको टाउको काटेर योआब कहाँ फ्याँकिदिए। तब योआबले तुरही बजाए र सबै सेना सहर छोडेर आआफ्नो घरतिर लाग्ने। अनि योआब चाहिँ राजा कहाँ यरूशलेममा फर्केर गए। योआब सम्पूर्ण इजरायली फौजका सेनापति थिए। अनि यहोयादाका छोरा बनायाह चाहिँ केरेती र पेलेतीहरूमाथि अधिकृत थिए। बेगार काममा लगाउनेहरूको जिम्मा अदोनीरामको हातमा थियो। अहीलूदका छोरा यहोशापात लेखापाल थिए। सेबा चाहिँ सचिव थिए अनि सादोक र अबियाथार पुजारीहरू थिए। याइरी इरा चाहिँ दाउदका पुरोहित थिए। दोस्रो शमूएल अध्याय 21। गिबोनीहरूको बदला। दाउदको राजकालमा 3 वर्षसम्म लगालग अनिकाल पर्यो। तब दाउदले परमप्रभुको खोजी गरे अनि परमप्रभुले भन्नुभयो, साउल र त्यसको घरानामाथि रगतको दोष परेको छ, किनभने त्यसले गिबोनीहरूलाई मार्यो, यसै कारण अनिकाल परेको छ। गिबोनीहरू इजरायलका कुलमा थिएनन्। उनीहरू एमोरी वंशका बचेका थिए, जसलाई इजरायलीहरूले बचाइराख्ने शपथ खाएका थिए। तापनि साउलले इजरायल र यहूदाका निम्ति आफ्नो जोशमा तिनीहरूलाई खत्तम गर्ने कोसिस गरेका थिए। यसै कारण दाउद राजाले गिबोनीहरूलाई बोलाएर भने, म तिमीहरूका निम्ति के गरौँ? परमप्रभुका आफ्नै निज प्रजालाई तिमीहरूले आशीर्वाद दिनलाई म कसरी प्रायश्चित गर्न सक्छु? गिबोनीहरूले जवाफ दिए, साउल र उनको घरानासँग हाम्रो झगडा सुन र चाँदीले मिलाउने हाम्रो अधिकार छैन, अनि इजरायलमा कसैको मृत्युको माग गर्ने पनि हामीलाई अधिकार छैन। तब दाउदले सोधे, त्यसो भए मैले तिमीहरूका निम्ति के गर्ने त? उनीहरूले राजालाई जवाफ दिए, जुन मानिसले हाम्रो बर्बादी गर्यो र हाम्रो विरोध षड्यन्त्र गर्यो, यहाँसम्म कि हामी खत्तम भयौं र इजरायलमा हाम्रो एउटै ठाउँ पनि रहेन, त्यस मानिसका 7 जना छोराहरूलाई हामी कहाँ सुम्पिदिनुहोस् र परमप्रभुका चुनिएका राजा साउलको गिबामा परमप्रभुकै सामुन्ने हामी तिनीहरूलाई मारेर खुलस्त गराउनेछौँ। राजाले भने, म तिमीहरूलाई त्यो दिनेछु। दाउदले परमप्रभुको सामु साउलका छोरा जोनाथनको खातिर शपथ खाएका हुनाले साउलका नाति जोनाथनका छोरा मपीबोशेतलाई बचाइराखे। तर राजाले अय्याकी छोरी रिस्पाले साउलबाट जन्माएका 2 छोरा आर्मोनी र मपीबोशेत र साउलकी छोरी मेराबले महोलाती बर्जिलैका छोरा अद्रिएलबाट जन्माएका 5 जना छोराहरूलाई लिए। दाउदले तिनीहरूलाई गिबोनीहरूका हातमा सुम्पिदिए र उनीहरूले तिनीहरूलाई परमप्रभुको सामुन्ने पहाडमा मारेर खुलस्त गराइदिए। ती सातैजना एकसाथ तल खसे। तिनीहरू जौका कटनीको सुरुमा फसलको पहिलो दिनमा मारिए। अय्याकी छोरी रिस्पाले भाङ्रा लिएर कटनीको सुरुदेखि जबसम्म आकाशबाट पानी तिनीहरूका मृत शरीरमा परेनन् तबसम्म आफ्नो निम्ति त्यस चट्टानमा ओछ्यान जस्तै बनाई। त्यसले दिनमा आकाशका पंक्षीहरूलाई र राति जंगलका पशुहरूलाई ती लासहरू खान दिइन। जब साउलकी उपपत्नी अय्याकी छोरी रिस्पाले गरेको कुरा दाऊदलाई सुनाइयो, तब तिनी गएर साउल र उनका छोरा जोनाथनका हड्डीहरू याबेस गिलादका मानिसहरूबाट ल्याए। ती मानिसहरूले ती हड्डीहरू पलिस्तीहरूले साउललाई गिबोमा जितेको दिन झुन्ड्याएको ठाउँ अर्थात् बेतसानको चोकबाट चोरेर लगेका थिए। तिनले त्यहाँबाट साउल र जोनाथनका हड्डीहरू ल्याए अनि मारेर खसालिएका मानिसहरूका हड्डीहरू जम्मा गर्न लगाए। तिनीहरूले साउल र उनका छोरा जोनाथनका हड्डीहरू बेन्यामिनीको देशमा सल्ला भन्ने ठाउँमा साउलका पिता किसको चिहानमा गाडे। राजाले तिनीहरूलाई जे जे गर्नु भनी हुकुम गरेका थिए ती सबै तिनीहरूले गरे। त्यसपछि देशको निम्ति चढाएको प्रार्थना ग्रहण गर्नलाई परमप्रभु राजी हुनुभयो। पलेस्तीहरूको विरुद्ध लडाईँ। फेरि पलिस्ती र इजरायलीहरूका बीचमा लडाईँ चम्कियो। दाउद र तिनका मानिसहरू लडाईँ गर्नलाई झरे, तर जब तिनी पलेस्तीहरूसँग लडाईँ गरिरहेका थिए तब तिनी साह्रै थाके। तब रफाका सन्तानहरूमध्येको एकजना इस्बीबेनोबले, जसको काँसाको भाला ओजन 3.5 किलोग्राम थियो र जसले नयाँ तरवार भिरेको थियो, त्यसले दाउदलाई मार्छु भनेको थियो। त्यसै बेला सरुयाहका छोरा अबीशै दाउदलाई सहायता गर्नलाई आए। तिनले त्यस पलिस्तीलाई हिर्काएर मारे। तब दाउदका मानिसहरूले इजरायलको प्रकाश नै निभ्नेछ भन्ने डरले दाउद तिनीहरूसँग लडाईँमा अब कहिले जाने छैनन् भनी तिनको सामु शपथ खाए। केही समयपछि फेरि गिबमा पलिस्तीहरूसँग लडाईँ चम्कियो। त्यस बेला हुसाती सिब्बेकैले रफाको सन्तान सफ भन्नेलाई मारे। गिबमा पलेस्तीहरूसँगको अर्को लडाईँमा बेथलेहेमका यारे-ओर्गिमका छोरा एलिहानानले गिती गोलियतलाई मारे, जसको भालाका बिँड जुलाहाको लुगा बनाउने डन्डा जत्रो ठूलो थियो। गातमा भएको अर्को एउटा लडाईँमा हात र खुट्टामा छ छवटा औँला, जम्मा 24 औँला भएको एउटा दैत्य जत्रो मानिस देखा पर्यो। त्यो पनि रफाकै सन्तान थियो। जब त्यसले इजरायलीलाई धम्की दियो तब दाउदका दाजु सिमाहका छोरा जोनाथनले त्यसलाई मारे। गातमा बस्ने यी चारजना मानिसहरू रफाका सन्तान थिए र यी सबै दाउद र तिनका मानिसहरूका हातबाट मारिए। दोस्रो शमूएल अध्याय 22। दाउदको भजन। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुट्याउनुभयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका छालहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपदमा मैले परमप्रभुलाई पुकारा गरे, मैले मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकारा उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, आकाशका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्ग्रो त्यसमाथि दन्कियो। स्वर्गलाई फारेर उहाँ तल ओर्लिनुभयो। अँध्यारो बादल उहाँका गोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँका उपस्थितिको उज्ज्वलताबाट बिजुली निस्किगए, असिना र आगोको भुङ्ग्रो। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जायमान भयो। उहाँले आफ्ना काँधहरू हान्नुभयो र शत्रुहरूलाई तितरबितर पारिदिनुभयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। परमप्रभुको हप्कीमा उहाँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुट्याउनुभयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू म माथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। किनकि म परमप्रभुको मार्गमा चलेको छु, मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन। उहाँका सारा नियमहरू मेरै सामुने छन् र उहाँका कानूनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। शुद्धसँग तपाईँ आफै शुद्ध रेखा पार्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दीनहीन मानिसहरूलाई तपाईँ छुट्याउनुहुन्छ, तर अहंकारीहरूलाई झुक्याउनका निम्ति तपाईँको नजर तिनीमाथि पर्छ। हे परमप्रभु, तपाईँ मेरो दियो हुनुहुन्छ। परमप्रभुले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग सिद्ध छ, परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगका खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, त्यसैले मेरा पाखुराले काँसाको धनु झुक्याउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ, स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडाहरू चिप्लिने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले नाश गरे, तिनीहरू संहार नहुन्जेल म फर्किन्न। मैले तिनीहरूलाई खतम पारे, तिनीहरू फेरि उठ्न सकेनन्, तिनीहरू मेरा पाउमुनि लोटे। तपाईँले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनुभयो। मेरा शत्रुहरूलाई तपाईँले मेरा खुट्टामा झुकाउनुभयो। तपाईँले मेरा शत्रुहरूलाई पिठ्यु फर्काएर भाग्न विवश पार्नुभयो र मेरा बैरीहरूलाई मैले संहार पारे। मद्दतको निम्ति तिनीहरूले पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएन। तिनीहरूले परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफ दिनु भएन। भुइँको धुलो जस्तै मैले तिनीहरूलाई धुलो पिठो पारे, गल्लीको हिलो झैँ मैले तिनीहरूलाई कुल्चे। मेरा मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुट्याउनु भएको छ। तपाईँले मलाई जाति जातिहरूका नेता हुनलाई जोगाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। विदेशीहरू दण्डवत गर्दै म कहाँ आउँछन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन्। विदेशीहरू डरले शिथिल हुन्छन्, तिनीहरू आआफ्ना किल्लाहरूबाट डरले काम्दै निस्कन्छन्। परमप्रभु जीवित हुनुहुन्छ। मेरो चट्टानको स्तुति प्रशंसा होस्। परमेश्वर मेरो चट्टान, मेरो उद्धारक उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। उहाँले मलाई शत्रुहरूबाट छुट्याउनुहुन्छ। मेरा शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईँले मलाई छुट्याउनुभयो। यसै कारण हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँको स्तुति गाउनेछु। उहाँले आफ्ना राजाहरूलाई महान विजय दिनुहुन्छ र उहाँका अभिषिक्त राजा दाउद र तिनका वंशमाथि उहाँले सदा सर्वदा आफ्नो अचुक करुणा देखाउनुहुन्छ। दोस्रो शमूएल अध्याय 23। दाउदका आखिरी वचनहरू। दाउदका आखिरी वचन यिनै हुन्। यिशैका छोरा दाउदको बानी यही हो, ती मानिसको वाणी जसलाई परमेश्वरले उच्च पार्नुभयो, याकूबका परमेश्वरद्वारा अभिषिक्त राजा र इजरायलका भजनहरू गाउनेको बाणी। परमप्रभुका आत्मा मद्वारा बोल्नुभयो र उहाँको वचन मेरो मुखमा थियो। इजरायलका परमेश्वर बोल्नुभयो, इजरायलका चट्टानले मलाई भन्नुभयो, जसले न्यायसित मानिसहरूलाई शासन गर्छ, जसले परमेश्वरको भय राखिकन शासन गर्छ, त्यो सूर्योदय हुँदा बादल रहितका बिहानको ज्योति जस्तै छ। त्यो चाहिँ पानी परेपछि जमिनबाट घाँस उमार्ने उज्यालो जस्तै हुन्छ। के मेरो घराना परमेश्वरसँग ठिक छैन र? के उहाँले मसँग सबै भागमा सुरक्षित र व्यवस्थित भएको एउटा अनन्त करार बाँध्नु भएको छैन र? के उहाँले मेरो उद्धारकलाई फलवन्त बनाउनु हुने छैन र? अनि मेरो प्रत्येक इच्छा पूरा गर्नुहुने छैन र? तर दुष्ट मानिसहरू सबैलाई काँडा जस्तै गरी कतै फालिदिनुपर्छ, जसलाई हातले जम्मा पनि गरिँदैन। फलाम वा काठको हतियारले बाहेक काँडालाई कसैले छुँदैन। काँडाहरू जहाँ थुपारिन्छन् त्यही जलाइन्छन्। दाउदका वीर वीर मानिसहरू। दाउदका वीर वीर मानिसहरूका नाउँ यिनै हुन्। पहिलो तहकोमोनीबाट योशबबसेबेत थिए, तीनजना वीर मध्येका मुख्य। तिनले 800 जनामाथि भाला चलाएर एकै पटकमा उनीहरूलाई सबैलाई मारे। ती तीनजना वीर मध्ये दोस्रो चाहिँ अहोही दोदैका छोरा एलाजार थिए। तिनी दाउदसित पासदम्मीममा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भएर नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे, यहाँसम्म कि तिनको हातमा तरवार टाँसिएको थियो। यसरी परमप्रभुले त्यस ठूलो दिन विजय दिनुभयो। त्यसपछि इजरायलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्रै एलाजार कहाँ फर्केर आए। तिनीपछि हरारी आगीका छोरा सम्मा थिए। पलिस्तीहरू लहरमा भेला भएका थिए, जहाँ दालको खुबै राम्रो एउटा खेत थियो। अनि जब पलिस्तीहरूले इजरायलीहरूलाई खेदेर धपाए तब सम्मा त्यस खेतमा अडिएर बसे र त्यस खेतको रक्षा गरे अनि ती पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले फेरि ठूलो विजय दिनुभयो। कटनीको सुरुतिर 30 जना मुख्य मानिसहरू मध्येका ती 3 जना वीरहरू अदुलामको ओडारमा दाउद कहाँ आए। पलिस्तीहरूको एक दल चाहिँ रपाईहरूको बेसीमा छाउनी हालेर बसेका थिए। त्यस बेला दाउद गढीमा थिए अनि पलिस्तीको फौज बेथलेहेममा थियो। एक दिन दाउदलाई साह्रो तिर्खा लाग्यो र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकानिरको पानी खान पाए त हुने थियो। त्यसैले ती 3 जना वीरहरू पलिस्तीहरूका पंक्तिबाट बीचबाट छिरी गए। बेथलेहेमको मूल ढोकामा भएको इनारको पानी ल्याएर दाउदलाई दिए, तर दाउदले त्यो पानी पिउनलाई इन्कार गरे। तिनले त्यो पानी परमप्रभुको सामुन्ने खन्याइदिए र भने, हे परमप्रभु, मैले यो पानी पिउन नपरोस्। के म यी मानिसहरूको रगत पिउँ जसले यसको निम्ति आफ्नो प्राण खतरामा हाले? त्यसैले तिनले त्यो पानी पिएनन्। ती 3 जनाका वीरताको काम त्यस्तै थियो। सरुयाहका छोरा योआबका भाइ अबीशै ती 3 जनामाथिका प्रमुख थिए। तिनले 300 जनाका विरुद्धमा आफ्नो भाला चलाएर उनीहरूलाई मारे। त्यसैले ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। के तिनलाई ती 3 जनालाई भन्दा ठूलो आदरले हेरिँदैन थियो र? तिनी तिनीहरूका कप्तान भए, तर ती 3 जना मध्ये तिनी गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह पनि एक वीर थिए। तिनले धेरै वीरताका काम गरेका थिए। तिनले मोआबका 2 उत्तम पुरुषहरूलाई मारेका थिए अनि तिनले हिउँ परेको बेलामा खाडलमा झरेर एउटा सिंहलाई मारेका थिए। तिनले नै एकजना ठूलो आकारको एकजना मिश्रीलाई मारे, जसको हातमा एउटा भाला थियो। बनायाह एउटा लाठो लिएर त्यस कहाँ गए र त्यस मिश्रीको हातबाट भाला खोसेर त्यसकै भालाले त्यसलाई मारे।
यहोयादाका छोरा बनायाहका वीरताका काम त्यस्तै थिए। ती तीनजना वीरहरू जस्तै तिनी प्रसिद्ध भए। तिनी ती 30,000 भन्दा अझ बढी प्रसिद्ध भए थिए, तर तिनी ती तीनजनामा गनिएनन्। दाउदले तिनलाई आफ्नो अङ्गरक्षकको जिम्मा दिए। योआबका भाइ असाहेल ती 30 जना मध्येका यिनै हुन्। बेथलेहेममा दोदैका छोरा एल्हानान, हरोदी सम्मा, हरोदी एलीका पल्ती हेलेस, तकोका इक्केसका छोरा इरा, अनातोतका अबीएजेर, हुसाती मबुने, अहोही सलमोन, नतोपाती महरै, नतोपाती बनाहाका छोरा हेलेत र बेन्यामिनको गिबाका रिबैका छोरा इथै, पिरातोनी बनायाह, गासका खोल्साहरूका हिदै, अर्बाती अबी अल्बोन, बरहुमी अज्मावेत, साल्बोनी एलियाहबा, यासेनका छोराहरू, हरारी सम्माका छोरा जोनाथन, हरारी सरारका छोरा अहिआम, माकाती आहसबैका छोरा एलिपेलेत, गिलोनी अहितोपेलका छोरा एलियाम, कर्मेलका हेस्रो, अरबी पारै, सोबाका नातानका छोरा यिगाल, हग्रीका छोरा अमोनी सेलेक, बेरोती नहरै, जो सरुयाहका छोरा योआबका हतियार बोक्ने थिए। इत्री इरा, इत्री गारेब, सर हिती उरियाह, सबै जम्मा 37 जना थिए। दोस्रो शमूएल अध्याय 24। जनगणना र त्यसको दण्ड। फेरि परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो अनि उहाँले दाउदलाई तिनीहरूका विरुद्धमा सुर्याउनुभयो र तिनलाई इजरायल र यहूदाको गणना गर्नु भनी हुकुम गर्नुभयो। यसै कारण दाउदले योआब र तिनीसँग भएका सेनापतिहरूलाई दानदेखि बेर्शेबासम्म इजरायलका सबै कुलहरूका चारैतिर गएर लडाकु मानिसहरूको गणना गरेर तिनीहरूको संख्या तिनी कहाँ ल्याउन भनी हुकुम गरे। तर योआबले राजालाई भने, परमप्रभु हजुरका परमेश्वरले मानिसहरूलाई 100 गुणा वृद्धि गरिदेऊन् र हजुर मेरा मालिकका आँखाले ती सबै कुरा देख्न पाउन्। तर मेरा मालिक राजाले यस्तो काम किन गर्न चाहनुहुन्छ? तर राजाको आज्ञा योआब र सेनापतिहरूमाथि प्रबल भयो र इजरायलका लडाकु मानिसहरूको गन्ती गर्नलाई तिनीहरू राजाको सामुबाट निस्के। तिनीहरूले यर्दन पार गरे र अरोएर नेरका दक्षिणपट्टिको खोलामा पाल टाँगे। गाद भएर याजेरसम्म अघि बढे। तब तिनीहरू गिलाद र तातिम होदसी अनि दान यानमा र सिदोनको फेरो मारे। तिनीहरू टुरसको गढीसम्म गए र हिब्बी र कनानीहरूका सबै सहरहरूमा गए। त्यसपछि यहूदाको नेगेब भनिने दक्षिण देशको बेर्शेबामा गए। तिनीहरूले जम्मै देश छिचले अनि 9 महिना 20 दिनपछि यरूशलेममा फर्किआए। तब योआबले मानिसहरूको जम्मा संख्या राजालाई यसरी बताइदिए, हतियार चलाउन सक्ने लडाकु मानिसहरू इजरायलमा 8 लाख र यहूदामा 5 लाख थिए। मानिसहरूको जनगणना गरिसकेपछि दाउदको विवेकले तिनलाई सतायो र तिनले परमप्रभुलाई भने, मैले साह्रै दुष्ट काम गरेको छु। हे परमप्रभु, बिन्ती छ, आफ्नो दासको अपराधलाई दूर गर्नुहोस्, म साह्रै मूर्ख भए। तिनी भोलिपल्ट बिहानै उठे, तर यसै बीचमा परमप्रभुको वचन दाउदका अगमवक्ता गाद कहाँ आइसकेको थियो। गएर दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो अघि 3वटा कुरा दिँदैछु, तीमध्ये एउटा चुन र त्यही नै तँमाथि ल्याउनेछु। तब गाद आएर त्यही कुरा दोहोर्याएर दाउदलाई भने, हजुरको देशमा 3 वर्षसम्म अनिकाल परोस् अथवा 3 महिनासम्म हजुरलाई खेद्ने शत्रुहरूबाट भागिरहने हजुरको अवस्था होस् वा हजुरको देशमा 3 दिनसम्म रुडी चलोस्। अब विचार गर्नुहोस् र मलाई पठाउनु हुने कहाँ मैले के जवाफ लानुपर्छ सो भन्नुहोस्।
तब दाउदले गादलाई भने, म त साह्रै सङ्कष्टमा परेको छु। हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनुभयो र दानदेखि बर्सेबासम्म 70,000 मानिसहरू मरे। जब स्वर्गदूतले यरूशलेम नष्ट पार्नलाई त्यसतिर आफ्नो हात पसारे, तब त्यस्तो सत्यानाश गर्नदेखि परमप्रभुको मन बदलियो र मानिसहरूलाई नाश गर्ने ती स्वर्गदूतहरूलाई उहाँले भन्नुभयो, बस भयो, तिम्रो हात थाम। त्यसबेला परमप्रभुका ती दूत यबूसी अरौनाका खलाको छेउमा उभिरहेको थिए। जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतहरूलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको छु, पाप मेरै हो, तर यी बिचरा भेडाहरूले के गरेका थिए? तपाईको हात म र मेरो घरानामाथि परोस्। दाउदको वेदी। त्यही दिन गाद दाउद कहाँ आए र तिनलाई भने, गएर यबूसी अरौनाको खलामा परमप्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नुभए झैँ दाउद माथि उक्लेर गए। जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्नलाई आउनुभयो? दाउदले जवाफ दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। अरौनाले दाउदलाई भने, बिन्ती छ हजुर, त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्। होम बलिको निम्ति म कहाँ गोरुहरू र दाउराहरूको निम्ति तिनका जुवा र दाई गर्ने काठहरू छन्। अरौनाले यो सबै राजालाई तिनका कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो।